आदरणीय दर्शकवृन्द नमस्कार। ओबी भिजनबाट प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म केशव आज पनि उपस्थित भइसकेको छु। आज हामीसँग दुबईका निकै चर्चित मोडल सङ्गीता बुर्लाकोटी, मनोज भट्ट हुनुहुन्छ। उहाँलाई सानो काजी भनेर पनि चिनिन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि के छ तपाईँहरूको आजको खबर?
ठिकै छ, आरामै भन्नु पर्यो।
तपाईँहरूको खबर कस्तो छ अनि दुबईको खबर कस्तो छ? सब ठिक छ?
सबै ठिकै छ।
एकदम ठिक छ। अहिले गर्मी बढिराखेको छ।
अनि आज व्यस्तताका बावजुद पनि आउनुभएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि कसरी टाइमिङ मिलाइरहनु भएको छ दुबईमा? अब निकै व्यस्त पनि हुनुहुन्छ, प्रोग्रामहरू होइन, संस्थाहरूमा पनि हुनुहुन्छ जस्तो लागेको छ। अनि कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ?
त्यही हो, हामीहरूले चाहिँ अफको दिन धेरै जसो टाइम निकालेर
हजुर। अनि मनोजजी?
भन्छ।
सबैभन्दा महत्त्व दिने भनेको हामीले आफ्नो कामलाई नै हो।
हजुर
प्रवासमा आइसकेपछि हामी काम गर्नलाई भनेर आएको हो र कामबाट बचेको थोरै समयलाई सदुपयोग गर्ने उद्देश्यले हामी त्यही टाइमबाट नै बचेको समयमा प्र्याक्टिस गर्ने, प्रोग्रामहरू गर्ने गर्दछौँ।
हजुर, गर्नुभएको छ। अहिलेसम्म कतिवटा प्रोग्राम अटेन्ड गर्नुभयो तपाईँले?
म सुदूरपश्चिम सेवा समाजसँग आबद्ध छु र सुदूरपश्चिम सेवा समाजले आयोजना गरेका अहिलेसम्मका हरेक कार्यक्रमहरू मैले कार्यक्रमहरूमा आफ्नो प्रस्तुति देखाइसकेको छु।
हजुर। अनि सङ्गीताजी?
म पनि उहाँले भन्नुभएको जस्तै सुदूरपश्चिमाञ्चल समाजसँग आबद्ध छु र हरेक वर्षको कार्यक्रमहरू एटेन्ड गर्दै आएको छु।
अलिकति समाजको कुरो आइहाल्यो, अलिकति समाजको कुरो नै गरौँ। जस्तै समाज दुबईमा किन, के को लागि खासमा?
हामीले समाज स्थापना गर्नुको मूल उद्देश्य दुबईमा रहेका सुदूरपश्चिमवासीहरू जसले विभिन्न समस्याहरू झेल्दै आइरहेका छन्, कसैलाई कम्पनीबाट निकालिदिएको, कसैले समयमा आफ्नो स्यालेरी नपाएको र कसैको दुर्घटनामा परी मृत्यु भएको, यस्ता व्यक्तिहरूलाई हामीले सहयोग गर्दै आइरहेका छौँ।
एउटा कलाकार हुनुहुन्छ तपाईँहरू होइन, निकै राम्रो डान्स पनि गर्नुहुन्छ। भर्खरै तिजको गीत पनि रिलिज भएको छ तपाईँहरूको होइन, मैले हेरेँ पनि, मलाई निकै मन पनि पऱ्यो। राम्रो डान्स के यहीँ आएर सिक्नुभयो कि नेपालदेखि नै हो
मैले चाहिँ स्कुल जीवनबाट नै डान्स गर्न सुरु गरेको।
सुरु गरेको? सङ्गीताजी?
मैले चाहिँ खासै नेपालमा हुँदाखेरि कहिले पनि डान्स गरेको थिएन। यहाँ आएर मनोजीलाई भेटेँ र उहाँहरूको सपोर्टले डान्सलाई कन्टिन्यू।
गर्नुभएको छैन। अनि अब त्यही कुरामा जोडिहालौँ होइन, एउटा कलाकारिता र एउटा आफ्नो जुन रेस्पोन्सिबिलिटी छ, ड्युटी छ, एउटा फ्यामिली जुन एउटा यहाँ बसेर पनि ब्याक होम हेरिरहनु भएको छ होइन, कतिको साह्रो गाह्रो परिरहेछ? जस्तै दुबईको कमाइले अथवा यहाँ बसाइले फ्यामिली राम्रो भइरहेछ, तपाईँको प्रगति भइरहेछ?
ठिकै छ भन्नु पऱ्यो सर। जे होस् म र मेरो परिवारलाई सन्तुष्टि दिलाउन सकिएको छ।
सबैभन्दा ठुलो कुरा त सन्तुष्टि।
सबैभन्दा ठुलो कुरा सन्तुष्टि नै हो, सन्तुष्ट नै छौँ भन्नु पऱ्यो।
अहिलेसम्म कति साल भयो तपाईँ दुबई आउनुभएको, कति वर्ष भयो?
मलाई 5 वर्ष भएको छ।
5 वर्ष।
म चाहिँ 2010देखि यहीँ छु।
सङ्गीताजी? 10,000।
हजुर
तपाईँ त 2010मै आउनुदेखि नै कलाकारिता सुरु गर्नुभयो, तपाईँको भिडियो पनि 2010मा रिलिज भयो जस्तो लाग्छ होइन?
हजुर। शिव परिवार दाईको गीतमा मैले एउटा भिडियो सुटिङ गरेको थिएँ।
अलिकति गरेको थियो, त्यो भिडियो निकै भाइरल पनि भयो होइन, एउटा अरबिक केटीको भूमिकामा सायद खेल्नु भएको थियो होला, कस्तो फिल भयो तपाईँलाई, कतिको साह्रो गाह्रो भयो?
खास मेरो पहिलो म्युजिक भिडियो थियो, त्यो राम्रै लाग्यो।
अलिकति बताइदिनु न त्यसको डाइरेक्सन अथवा कसले गर्नुभएको थियो, कति दिन लाग्यो सुटिङ गर्न, कस्तो गाह्रो भयो?
डाइरेक्सन हाम्रो विकासजी सुवेदी हुनुहुन्थ्यो, उहाँ नेपालबाट आउनुभएको थियो, उहाँले डाइरेक्सन गर्नुभएको थियो र गीत थियो शिव परिवार दाईको।
अनि तपाईँ त्यसभन्दा पछाडि कतिवटा भिडियो गरिसक्नुभयो अहिलेसम्म दुबईमा?
अहिलेसम्म मेरो आफ्नो प्राइभेसी कामको व्यस्तताले गर्दाखेरि मैले यो म्युजिक मिडियामा फिल्डमा चाहिँ कन्टिन्यू गर्न पाइराखेको थिइनँ। अहिलेसम्म बस 3वटा गरिराखेको छु।
तिनवटा गर्नुभएको छ। तिनवटा गर्नुभएको छ, धेरै राम्रो डान्स पनि गर्नुहुन्छ, मैले त्यसमा पनि हेरिसकेँ होइन। मनोजजी अहिलेसम्म कतिवटा भिडियो गरिसक्नुभयो?
मैले सर आजभन्दा 8 वर्ष अगाडि नेपालमै रहँदाखेरि लोकदेउडा गायक हुनुहुन्छ आदरणीय दाजु सुभाष चन्द्र बोहरा र चाँदनी मल्ल दिजु, उहाँहरूको दोहोरी गीत कस्तो घरबार छ साली भन्ने गीतमा चाहिँ मैले मोडलिङ गर्ने अवसर पाएको थिएँ। र त्यसपछि एउटा कति राम्रो सुदूरपश्चिम नरबहादुर ढाँटज्यूको विविध कारणले चाहिँ त्यो भिडियो बजारमा आउन पाएन। त्यस लगत्तै म दुबई आइहालेँ।
दुबई आउनुभयो।
जस तपाईँले एक्सपिरियन्स नेपालदेखि नै बटुलिरहनु भएको छ होइन, भिडियो आउट नभए पनि त्यसका हरेक पाटाहरूले तपाईँलाई चाहिँ सिकायो होला केही। तपाईँलाई के डान्स अनि अभिनय बाहेक अर्को केही पनि आउँछ? गीत पनि गाउन सकिन्छ देउडा अलिकति हाम्रो दर्शकवृन्दहरूलाई?
टुक्काहरू मिलाउन आउँछ सर, खोस स्वर त खासै राम्रो छैन।
ल एउटा सानो टुक्का जाओस् न त,
टोटी राम्रो डडेलधुरा अछाम राम्रो साफे बैना, मलाई पनि उडाइ लैजा हिमचुलीका डाँफे बैना।
अलिकति त्यसलाई एक्सप्लेन गर्न मिल्छ नेपालीमा, ट्रान्सलेट गर्न मिल्छ? यसमा के भन्नु खोजेको थियो?
डोटीमा राम्रो डडेलधुरा, अछाममा राम्रो साफे, मलाई पनि सँगै उडाएर लैजा हिमचुलीको डाँफे, यसको अर्थ हुन जान्छ।
साथै धेरै राम्रो, धेरै राम्रो चाहिँ अब एउटा नेपालको होइन सौन्दर्यलाई चाहिँ वर्णन गरेको गीत रहेछ। Thank you so much Manojji, राम्ररी गाइदिनु भयो। स्वर छैन भन्नु चाहिँ धेरै मन पर्यो। अनि अब कुरै कुरामा जोडिहालौँ अरू कुराहरू पनि होइन। जति चाहिँ अब एउटा विदेशमा बस्नुभएको छ होइन, धेरै समय बिताइसक्नु भएको छ, एउटा फ्यामिलीबाट टाढा भएर बस्दा कस्तो फिल भइरहेछ?
अवश्य पनि घर परिवारको सम्झना त धेरै आउँछ सर, चाहे काम गरिरहेको अवस्था होस्, रेस्ट गरिरहेको अवस्था होस् र साथीभाइसँग रमाइलो कुरा गरेर रमाइलो गरिरहेको अवस्था होस्, फ्यामिलीलाई मिस गरि नै रहेको हुन्छु।
अलिकति सङ्गीताजी
फ्यामिलीको याद त कहिले सकिन्छ र, सधैँभरि आइ नै रहन्छ।
आइरहन्छ। अनि कसरी म्यानेज गरिरहनु भएको छ, कसरी टाइम निकाल्नुहुन्छ? तपाईँहरू ड्युटी पनि हुन्छ, अब कलाकार पनि हुन्छ, अब यता मिटिङ होला ऊ होला होइन, यता डान्स प्र्याक्टिस दुनियाँ थोक हुन्छ, कसरी बोल्न भ्याउनुहुन्छ, टाइम दिन सक्नुहुन्छ?
कुरा भइरहेको छ। सबैभन्दा ठुलो कुरो त मन पनि हो।
मन पनि हो। एकदम थोरै बोल्नुभयो, एकदम अलिक धेरै बोल्नु पऱ्यो कि।
म चाहिँ खास धेरै बोल्दिनँ है।
जस्तो सुटिङ गर्नुहुन्छ, सुटिङ गर्दा कतिको साह्रो गाह्रो हुन्छ तपाईँलाई, ड्रेसदेखि लिएर योदेखि लिएर होइन, एउटा कतिको गाह्रो हुन्छ दुबईमा त्यो पनि त यस्तो
गाह्रो छ सर। अब इक्विपमेन्टहरू चाहिँ लगेर हामीले आउटडोर सुटिङ गर्न सक्दैनौँ। इन्डोरमा चाहिँ त्यति अप्ठ्यारो पर्दैन, आउटडोर गर्दाखेरि अप्ठ्यारो नै हुन्छ।
इभन कपडाहरू चेन्ज गर्नदेखि लिएर सबै कुरामा हामीहरूले ध्यान दिनुपर्ने हुन्छ, एकदम गाह्रो हुन्छ। त्यसको
गाह्रो हुन्छ। जस्तो भने जस्तो भिडियो पनि नआउने सम्भावना बढी हुन्छ होइन।
जुन सिनले मागेको जस्तो हामीले दिन सकिराखेका छैनौँ, त्यसको कारणले गर्दाखेरि पनि
यसको लागि चाहिँ एउटा नेपाल सरकारले
अब ड्रेस कामको व्यस्ततामा पनि अब ड्रेसदेखिबाट लिएर सबै कुरो आफैले एरेन्ज गर्नुपर्ने हुन्छ।
जस्तै हामीले सुटिङको कुरा गरिरहेछौँ होइन, जस्तै हामी यहाँ दुबईमा धेरै कलाकारहरू देख्छौँ, धेरैजनाले भिडियोहरू पनि गर्नुभएको छ, राम्रो पनि गर्नुभएको छ, धेरै नराम्रो पनि गर्नुभएको होला, उहाँको तर्फबाट राम्रै छ होइन। जे भए पनि आफ्नो कलाकारिताहरू देखाइरहनु भएको छ, आफ्नो संस्कृति बचाइरहनु भएको छ। एउटा यति धेरै कलाकारहरू आउने एउटा गन्तव्य पनि भएको छ अहिले, उहाँहरू आउनुहुन्छ हरेक प्रोग्रामको लागि। र एउटा नेपाल सरकारले अथवा यहाँ कुनै संस्थाले एउटा कम्पनी खोलेर तपाईँहरूले सुटिङ गर्न चाहिँ राम्रो वातावरण मिलाइदियो, इक्विपमेन्ट सबै मिलाइदिए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
त्यसका लागि त्यस्तो भए त धेरै सहज हुन्थ्यो नि सर हाम्रा लागि।
त्यसको लागि त्यस्तो केही छ भने कसैलाई म्यासेज छ भने छोडिराख्नुहोस्, यसो सङ्घ संस्था मिलेर गरिदिनुहोस् भने
म्यासेजभन्दा पनि हामी आफैमा पनि जस्तो हामीले भिडियो गर्दैछौँ भने यहाँको सरकारबाट चाहिँ यहाँको गभर्मेन्टबाट पर्मिसन लिने प्रावधान चाहिँ छ युए गभर्मेन्टबाट, तर नेपालबाट चाहिँ त्यति जानकारी भएन।
होइन। पेपरको मात्रै कुरा होइन, जस्तै तपाईँको एउटा अफिस खोलेर चाहिँ यहाँ होइन त इक्विपमेन्टदेखि सारा, जस्तै नेपालमा तपाईँले एउटा कम्पनीलाई कन्ट्याक्ट गर्नुभयो भने सबै इक्विपमेन्ट पायो नि त दिनभरि युज गर्न होइन, गाडीदेखि लिएर तपाईँको क्रेनदेखि लिएर सबै थोक पायो। यहाँ पनि त्यस्तो खालको खोलिदिए अथवा गरिदिए राम्रो,
हजुर, यहाँ पनि अरू कन्ट्रीहरूको त छ सर, थुप्रो देखिएको छ, तर नेपालको चाहिँ छैन परिवेश। सम्भवतः अरू नेपालभन्दा बाहिर अरू कन्ट्रीहरूमा चाहिँ सायदै छैन जस्तो लाग्छ सर। त्यसका लागि अब गर्नु त पर्ने हो सर, अब त्यस्तै छ।
सायद बजेटिङ पनि त्यो त कसैले गरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ कि छैन त्यस्तो?
सरकारबाटै यो प्रोसेस भइदिए त हाम्रा लागि एकदमै सहज हुने थियो आगामी दिनका लागि, या हामी नभए पनि भावी पिँढीका लागि केही।
आउने पिँढीहरूको लागि उनीहरूले सजिलोसँग अगाडि बढ्न सकिन्थ्यो।
ओके, तपाईँहरूले कलाकारितामा धेरै वर्ष बिताइसक्नुभयो होइन, 2010देखि लिएर अहिले 7-8 वर्ष भइसक्यो तपाईँको पनि। उहाँको त उहाँ बच्चादेखि नै डान्स गर्नुभएको, एउटा विदेशमा आएर पनि एउटा कलाकारिता, एउटा कल्चरल डान्सहरूदेखि लिएर दुनियाँ थोक गरिरहनु भएको छ तपाईँहरूले होइन। त्यो गर्दा चाहिँ कतिको प्राउड फिल हुन्छ, मैले चाहिँ आफ्नो देशलाई पनि बोकेर हिँडेको छु भन्ने हुन्छ कि हुँदैन?
त्यति बेला त प्राउडको सीमामै हुँदैन सर, सीमाभन्दा बाहिर भइन्छ। झन् देशभन्दा बाहिरको ठाउँमा नेपालको झन्डा फरफराएर नाच्न पाउँदा मन साह्रै खुसी हुन्छ।
सङ्गीताजीलाई कस्तो फिल हुन्छ, एउटा गर्व फिल हुन्छ कि हुँदैन? जस्तै एउटा विदेशमा आएर एउटा आफ्नो कलाकारिता देखाइरहनु भएको छ, एउटा आफ्नो देशको कल्चरलाई चाहिँ बोकेर हिँडिरहनु भएको छ होइन, कस्तो फिल गर्नुहुन्छ?
एकदमै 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 गर्व फिल गर्छु,
गर्व फिल गर्नुहुन्छ।
एकदमै खुसी लाग्छ आफ्नो संस्कारलाई यहाँ आएर पनि।
हामीले लोक प्याटर्नको गानाहरू बढी गर्छौँ, र त्यही भएर हामी लोक संस्कृतिलाई संरक्षण गर्ने अभियानको रूपमा पनि हामीले लिएका छौँ र कल्चरल प्रोग्रामहरू कौडा अनि सालैजो, टप्पा नाचहरू हामी नाच्छौँ। विशेष गरी आफ्नो संस्कृति झल्किने नाचहरू नाच्दाखेरि मन एकदमै आनन्दित हुन्छ सर।
अनि अहिलेको त युगमा भनिन्छ सबैले पप रकहरू मात्रै मन पराउँछ, उहाँहरूलाई चाहिँ एउटा थोरै म्यासेज दिनु, यो गीत पनि हाम्रो नेपाली नै हो यस्तो भन्ने हिसाबले केही छ त यस्तो?
छ सर, गर्नेले गरिरहेका छन्, तर मेरो परिवेशमा भन्दाखेरि पहिलाबाट नै गरिएन मोडर्नतिर र त्यति इन्ट्रेस्ट पनि भएन। लोकलाई नै समातिए, एउटै क्षेत्र समातेर अहिलेसम्म अगाडि आइएको छ।
अनि तपाईँलाई यस्तो फिल भएको छैन पहिले जति मान्छेले चाहिँ लोकगीत सुन्थे आज अलिक कम भएको हो कि भन्ने तपाईँलाई लागेको छैन?
छैन सर, छैन।
छैन, बढी नै छन्।
त्यसमा किन भन्नुहुन्छ भने लोकगीत अहिले नेपालमै हाबी छ, त्यहीमानि लोकदोहोरी र अहिलेका आइरहने रिमेकहरूमा पनि हेर्नुहुन्छ भने पहिलेका चलेका ठेट लोकगीतहरूलाई नै लिएर रिमेक बनिएका छन् र ती गीत यतिसम्मका मन छुने छन्, त्यसको बयान नै गर्न सकिँदैन सर।
ठिकै छ। कलाकारको कुरा गर्दा गर्दै जस्तै तपाईँहरू जस्तै धेरैजना अब हाम्रो अहिले त 5जना भाटामा 2जना कलाकार हुन्छ भन्ने एउटा उखान पनि भनिसकेको छ। यो अवस्थामा चाहिँ अहिलेका युवा पिँढीहरूलाई होइन, जो चाहिँ आफ्नो कलाकारिता कलाकार बन्ने सोच छ उहाँहरूको होइन, र पैसा पनि कमाउने सोच छ, उहाँहरूलाई चाहिँ अलिकति म्यासेज दिनु न, कलाकार भनेको चाहिँ यस्तो है, यसको लागि हुनुपर्छ है भनेर के म्यासेज छ तपाईँहरूको?
अब आउने पिँढीहरूलाई चाहिँ म यही भन्न चाहन्छु भने उहाँहरूलाई यदि यो फिल्डमा आउनु छ भने सिप राम्रोसँग सिप सिकेर र यो बारेमा, यो कलाकारिता के हो भन्ने यो क्षेत्रको बारेमा बुझेर आउनु होला भन्न चाहन्छु।
मनोजजी।
कलाकारितालाई एकदम राम्रोसँग बुझेर आफूमा भएको प्रतिभा देखाउनलाई जहाँ पनि सहज छ सर, चाहे देश हो या विदेश।
अनि अलिकति त्यसमा कन्फ्युजन होला, विदेशमा आएर चाहिँ कसरी गर्ने भनेर धेरै युवाहरू हुनुहुन्छ जो कलाकार बन्न चाहनुहुन्छ, विदेश आउनु भएको छ होइन, हामी जस्तै, उहाँहरूले चाहिँ सायद मान्छे पाउनु भएको छैन होला अथवा ठाउँ पाउनु भएको छैन होला, उहाँलाई चाहिँ के भन्नुहुन्छ एउटा?
जस्तो कि यहाँहरूले पनि गर्दै आइराख्नु भएको छ, उहाँहरूलाई यदि गर्ने नै हो भने अहिले त टेक्निकलको जमाना छ सर, होइन? सोसियल मिडियाहरूतिरबाट पनि उहाँहरूले जानकारी पाइराख्नुहुन्छ, दुबईमा चाहिँ यस्तै यस्तै गर्छन् भन्ने कुराहरू सबै म्युजिक भिडियोहरू अरू प्रोग्रामहरू पनि त्यो लिङ्कसँग आउनु चाहिँ अहिले सजिलो छ, सोसियल मिडिया मार्फत आउन सक्नुहुन्छ।
उहाँलाई पनि तपाईँहरूले मौका दिनुहुन्छ, जस्तै उहाँ चाहिँ डान्स सिक्नु भएको छ, नृत्य देखाउन चाहनुहुन्छ अथवा कुनै उहाँसँग कला छ भने उहाँ देखाउन सक्नुहुन्छ।
अभियसली सर, अभियसली दिइन्छ, सम्भवतः टाइम मिलेसम्म दिइन्छ, दिइ पनि राखेका छौँ हामीले। उहाँसँग पनि पहिला भेट हुँदाखेरि उहाँ चितवनको मान्छे, म सुदूरपश्चिमको मान्छे,
अनि तपाईँले सबै पश्चिम भाषा बुझ्नुहुन्छ?
अलिअलि बुझ्छु।
अलिअलि बुझ्नुहुन्छ,
फर्काउन सक्नुहुन्न, बुझ्न चाहिँ बुझ्नुहुन्छ।
बुझ्छु प्रायः।
बुझ्नु चाहिँ बुझ्छु। जस्तै तपाईँहरूको अब सुदूरपश्चिम समाजले होइन प्रोग्राम पनि गर्छ भन्नुभयो, प्रोग्राम चाहिँ अनि अहिले कहिले हुँदैछ त, कि भइसक्यो यसपालि?
यसपालि हामीले सुदूरपश्चिमको महान पर्व गौरा चाडको अवसर पारेर सेप्टेम्बर 1 तारिकका दिन नेपालबाट हाम्रो सुदूरपश्चिमकै चर्चित कलाकारहरूलाई मगाएर अबुधाबीमा कार्यक्रम गर्ने भएका छौँ सर।
सङ्गीताजी पनि पक्कै पनि सहभागिता हुनुहुन्छ होला होइन?
हजुर।
तपाईँ जो जो हेर्न आउनुहुन्छ उहाँलाई भनिदिनु त किन हेर्न आउनु त प्रोग्राम, खास के हुन्छ र हेर्न आउनु त?
आइदिनुहोस्, प्रोग्राममा सहभागी भइदिनुहोस्, सुदूरपश्चिमको कला संस्कृतिलाई चिन्नुहोस्, बुझ्नुहोस्। सुदूरपश्चिम मात्रै होइन, सिङ्गो नेपाल नै कलाको धनी देश हो हाम्रो। सुदूरपश्चिमको गौरा पर्वका साथै हामीले देउडा, दोहोरी, प्रवसन र अन्य आधुनिक नृत्यहरू पनि त्यहाँ देखाउने तयारी गरेका छौँ। हजुर
सो आदरणीय दर्शकवृन्दहरू, उहाँको प्रोग्राम चाहिँ सेप्टेम्बर 1 तारिक अबुधाबीमा हुन गइरहेको छ। तपाईँहरू पनि आउनुहोला। विभिन्न सांस्कृतिक कार्यक्रमको साथ सम्पूर्ण अब प्रवचनहरू पनि छ, त्यसको लागि अब उहाँहरूले आगमन गरिसक्नुभयो, आह्वान गरिसक्नुभयो, पक्कै पनि तपाईँहरू आउनुहुन्छ भन्ने मलाई लागेको छ। सम्भवतः म पनि हुनेछु त्यहाँ। अनि दुबईमा त अब निकैवटा म्युजिक भिडियो पनि गरिसक्नु भएको छ तपाईँले होइन, निकै अहिलेसम्मको टप भ्युवर्स भएको पनि तपाईँकै म्युजिक भिडियो जस्तो लागेको छ मलाई।
हजुर
अलिकति बताइदिनु न, कतिको साह्रो गाह्रो कसरी हुन्छ?
हजुर, अवश्य पनि। मैले योभन्दा अगाडि एउटा म्युजिक भिडियो गरेको थिएँ, सुरेन अभिलाषीको यो मुटुमै थियो र त जिए तिम्रै लागि भन्ने गाना, त्यो सिरियस प्याटर्नको गाना हो।
गाह्रो साह्रो भन्ने कुरा त अब दुबईमा लुकी लुकी छायाङ्कन गर्नुपर्छ हामीले, त्यति सहज पनि छैन छायाङ्कन गर्नलाई र त्यति हामीसँग इक्विपमेन्टहरू पनि हुँदैनन्। त्यति इक्विपमेन्ट हामीले खोजे पनि युज गर्न सक्दैनौँ, हामीले चाहेको ठाउँमा इक्विपमेन्ट प्रयोग गर्न पाउँदैनौँ। गाह्रो नै छ भन्नुपर्छ सर, त्यति सहज छैन।
अनि हाम्रो भन्नु छ नि तपाईँ जस्तै हाम्रो थोरै बजेटमा पनि जस्तै गरेर पनि एउटा राम्रो राम्रो भिडियो पनि बनाएका छन् होइन, र कति क्वालिटी भिडियोहरू पनि छन्, त्यसको लागि चाहिँ खासमा के गर्नुपर्छ?
क्वालिटीको भिडियोको लागि एउटा दक्ष निर्देशक, दक्ष क्यामेरा पर्सन र कलाकारहरू पनि दक्ष नै हुनुपर्छ सर।
जाँदा जाँदै तपाईँहरूलाई अलिकति सोधिहाल्नु पर्यो, मैले जुन कुरा सोध्न छुटाएको होइन, तपाईँहरूलाई चाहिँ भन्न मन लागेको कुराहरू केही छ भने दर्शक सामु राखिदिनुहोस् न।
अवश्य पनि भनिसक्यौँ यहाँहरूलाई, हामी सुदूरपश्चिम सेवा समाजको आयोजनामा सुदूरपश्चिमको महान पर्व गौराको अवसर पारेर सेप्टेम्बर 1 तारिकका दिन युएईको अबुधाबीमा विविध सांस्कृतिक कार्यक्रमहरू गर्न गइरहेका छौँ र यहाँहरूलाई यही कार्यक्रम मार्फत आमन्त्रण गर्न चाहन्छौँ। र भर्खरै हामीले एउटा तिजको कोसेली व्रत बस्छौँ बरु बजारमा यहाँहरूका लागि ल्याएका छौँ, जसमा मेरो र सङ्गीताजीको अभिनय रहेको छ। यहाँहरूले हेरिदिनुहोला र यसै गरी आगामी दिनहरूमा पनि हामीलाई साथ, सपोर्ट र माया गरिदिनु होला भन्ने अपेक्षा राखेको छु।
सङ्गीताजी, तपाईँले भर्खरै तिजको गीत तपाईँहरूले सक्नुभयो होइन, कस्तो फिल भयो विदेशमा आएर एउटा तिजको गीत सुटिङ गर्दा?
हजुर,
कतिको साह्रो गाह्रो अप्ठ्यारो के पर्दो रहेछ?
त्यो त एकदमै गाह्रो फिल भयो हामीलाई। एक त समयको अभाव, एक त लेडिजहरू सबै ड्युटीको व्यस्तताले गर्दाखेरि उहाँहरू पनि आउन पाउनु भएन र ठाउँको पनि अभाव, बाहिर हामीले सुटिङ गर्न सक्दैनौँ बिना लाइसेन्स। धेरै नै गाह्रो भयो।
धेरै गाह्रो भयो। हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भयो यहाँसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। म लगायत हाम्रो एबी प्रेजेन्ट सम्पूर्ण फ्यामिलीबाट तपाईँहरूको चाहिँ अबका दिनहरू चाहिँ राम्रो बनोस्, एउटा कलाकारितामय बनोस् होइन, तपाईँहरूको समय राम्रोसँगले बितोस्। Thank you so much for coming.
धन्यवाद।